नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। चौधरी ग्रुपको 51% सेयर रहेको दाङको सम्राट सिमेन्टले बिजुली महसुल नबुझाएपछि बिजुली काटिएको छ। नेपाल विद्युत प्राधिकरण लमही वितरण केन्द्र अन्तर्गत सम्राट सिमेन्ट उद्योगले करिब 6 करोड रुपैयाँ विद्युत महसुल बुझाउन बाँकी रहेपछि लाइन काटिएको वितरण केन्द्रका प्रमुख युवराज राउतले जानकारी दिएका छन्। रामनवमीका अवसरमा निकालिएको र्यालीमा अवरोध सिर्जना भएपछि विराटनगरको सीमा क्षेत्र रानीमा झडप भएको छ। बुधबार दिउँसो रानी क्षेत्रमा रामनवमीको अवसरमा युवाहरूको एक समूहले मोटरसाइकल र्याली विराटनगरको 15 र 17 नम्बर वडा स्थित मुस्लिम बस्तीतर्फ प्रवेश गर्ने क्रममा झडप भएको प्रहरीले जनाएको छ। स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले लाठीचार्जसँगै हवाई फायर र आँसु ग्यास प्रहार गरेको छ। सोही क्रममा 5 जना प्रहरी घाइते भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले इलाम क्षेत्र नम्बर 2 मा एमाले उम्मेद्वार बनाएका युवा सुहाङ नेम्वाङलाई जिताउन मतदाताहरूलाई आग्रह गरेका छन्। इलाममा बुधबार आयोजना गरिएको चुनावी सभालाई सम्बोधन गर्दै उनले सुवास नेम्वाङको सपना पूरा गर्न पनि उनका छोरा सुहाङलाई उम्मेद्वार बनाएको बताएका थिए। त्यस क्षेत्रका सांसद सुभाष चन्द्र नेम्वाङको गएको भदौ 26 गते मृत्यु भएपछि इलाम क्षेत्र नम्बर 2 मा वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीका लागि संसदीय दलका नेता दीर्घबहादुर सोडारीलाई अघि बढाउने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको सचिवालयको बैठकले सुदूरपश्चिम प्रदेशका नेकपा संसदीय दलका नेता सोडारीको नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको हो। यस्तै सोही बैठकले असार 16 मा महाधिवेशन गर्ने निर्णय गरेको छ। यसअघि जेठ 3 गतेदेखि 7 गतेसम्म महाधिवेशन गर्ने तयारी रहेको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले बनाउने नीति तथा कार्यक्रममा ग्रीन अर्थतन्त्रलाई प्राथमिकता दिनुपर्ने आवश्यकता रहेको बताएका छन्। बुधबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै बस्नेतले यस्तो नेपालमा ग्रीन अर्थतन्त्र र ग्रीन आर्थिक विकासको चर्चा गर्न ढिला भएको भन्दै अब ग्रीन अर्थतन्त्रका विषयमा बहस छलफल गरी नीतिगत रूपमा अघि बढ्नुको विकल्प नभएको बताएका हुन्। निर्वाचन आयोगले यही वैशाख 15 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा उपनिर्वाचन प्रयोगका लागि जारी आचार संहिता विपरीत सामाजिक सञ्जाल वा सञ्चार माध्यमको दुरुपयोग गरेमा तत्काल कारबाही प्रक्रिया अघि बढाउने भएको छ। बुधबार आयोगका प्रवक्ता शालिग्राम पौडेलले विज्ञप्ति जारी गरी यस्तो गरेको पाइएमा कारबाही गरिने बताएका हुन्। लागु औषध खैरो हिरोइन कारोबार मुद्दामा फरार रहेका अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष दावा लामा पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उच्च अदालत पाटनले लागु औषध खैरो हिरोइन कारोबार मुद्दामा 5 वर्षको कैद सजाय तोकिएपछि दावा फरार रहेका थिए। उनलाई अदालतमा उपस्थित पेश गरिएको प्रहरीले जनाएको छ। रामनवमी पर्वको अवसरमा हिन्दू धर्मावलम्बीहरूले जिब्रो छेडेर नेपालगञ्ज स्थित प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरको दर्शन गरेका छन्। भारतको रुपेडिहा बाग मराका 65 वर्षीय रमेश प्रजापतिले आज 15औं पटक जिब्रो छेडेका छन्। उनी जस्तै अन्य भक्तजनले पनि आज त्यहाँ जिब्रो छेडेर दर्शन गरेका छन्। नेपाल लगायत भारतका विभिन्न स्थानबाट चैती दशैं र विजय दशमीको रामनवमीको अवसरमा बागेश्वरी मन्दिरमा आएर जिब्रो छेडेर दर्शन गर्ने परम्परा छ। नेपाल विद्यार्थी सङ्घले सहकारी ठगीमा जोडिएका गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै पुत्ला दहन तथा मसाल जुलुससहित विरोध गरेको छ। सङ्घको आरआर क्याम्पस इकाइले बुधबार दबाव स्वरूप गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेको हो। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा जोडिएका गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति माग गर्दै संसदमा पनि विरोध जनाइरहेको छ। र ACC men's premier cup cricket अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले साउदीलाई 6 विकेटले पराजित गरेको छ। समूह चरणमा 100% जित निकालेसँगै हङकङ समूह ए उपविजेताका रूपमा सेमी फाइनलमा स्थान बनाउन सफल भएको हो। टस हारेर पहिले ब्याटिङ गरेको साउदीले नेपाललाई 74 रनको लक्ष्य प्रस्तुत गरेको थियो। नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरिसकेको छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।